सन्दीप लामिछाने यसै पनि वर्ल्ड क्लास क्रिकेटर हुन्, उनी महान क्रिकेटर हुन्, नो डाउट। तर सन्दीप लामिछानेको लागि भिजाको लागि हामीले रोइयो गरेर हाम्रो राष्ट्रिय आत्मविश्वास कमी किन गराउने? हर्क साम्पाङज्यूबाट धेरै कुरा सिके हुन्छ। तपाईँहरूलाई थाहा छ, निकट अतीतमा मेयर भइसकेपछि हर्क साम्पाङज्यूलाई मैले बुझेसम्म एक दर्जनभन्दा बढी विदेश भ्रमणको अफरहरू आए। उहाँले आफ्नो अफिसबाटै दर्जनौँ देशहरू घुम्न सक्नुहुन्थ्यो। आदरणीय महान मेयर हर्क साम्पाङज्यूले जसरी एउटा देशभक्तिको अनुपम नमुना पेश गर्नुभएको छ, एकातिर संसदमा तिग्रा ठटाएर केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै केटाकेटी बुद्धिका सांसदहरूले मैतिग्रे दिमाग अनुसार सन्दीप लामिछानेको भिजाको लागि रोइकराई गरिरहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको फोटो जलाइरहेका छन्। फोटो जलाएर के हुन्छ? तपाईँ वैचारिक रूपमा खरो उत्रिन सक्नुपर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयमा यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको हुनाले नेपालले सार्वभौम सत्ता सम्पन्न देशको हैसियतले छुट्टै ढङ्गले अगाडि बढ्नुपर्छ। यो नेपालको लागि फ्रुटफुल छैन भनेर शिरमा कफन बाँधेर आन्दोलन गर्ने हर्क साम्पाङज्यू हामीबाट सिके हुन्छ। सन्दीप लामिछानेज्यूलाई उहाँले जो सन्देश फेसबुक मार्फत दिनुभएको छ त्यो एकदम समयोचित, सान्दर्भिक, उपयुक्त छ। यो घरबार बिग्रिएका, फ्रस्ट्रेसन र डिप्रेसनको शिकार भएका राजावादी नै मैले देखेँ। यसमा एउटा म तथ्य राखिदिन्छु। अमेरिकी स्टेट डिपार्टमेन्ट र त्यहाँको फेडरल ल अनुसार जसलाई त्यो देशमा diffusion notice, red corner notice छ, त्यसलाई पनि अक्सर भिसा नदिने र अर्को कुरा अदालतको पूर्ण पाठ उसले खोज्दो रहेछ। फैसला त भयो सन्दीप लामिछानेलाई अदालतले सफाइ दिएर सोर्यान ठिक काम गरौँ।